ल, सो आज चाहिँ हामी डेटा स्ट्रक्चर्सहरू हेर्दैछौँ। So data structures in Python are data structures are in Python are data storing है। यसमा हाम्रो के हुन्छ भन्दाखेरि लिस्ट हुन्छ, अनि आएर टपल्स हुन्छ, अर्को हुन्छ सेट हुन्छ, अर्को स्ट्रिङ हुन्छ, अर्को डिक्सनरी हुन्छ है। ओके, सो फर्स्टमा म सुरु गर्छु के त भन्दाखेरि लिस्टबाट। Okay, so list are data structure UCTU structure which stores data in following ways है। एउटा they are indexed and ordered हैन। बी नम्बरमा फेरि they are mutable, C they may or may not contain data of same type. Okay, TYP type CD, they can have DUPLIC duplicated values. Okay, these are the के भन्छ features of the list. Okay, for example म एउटा लिस्ट क्रिएट गरिदिन्छु, 1 2 A B 1.5 अनि 2 2। ल, यसले माथि भनेको सबै कुराहरू यहाँ छ। They are mutable भनेको त्यसलाई हामीले चेन्ज गर्न सकिन्छ, once created they can be changed हैन। They may or may not contain data of same type, data एउटै टाइपको हुन पनि पायो या नम्बर, स्ट्रिङ, फ्लोट जस्तो हुन पनि पायो। They can have duplicate values भनेको छ, डुप्लिकेट भ्यालुजहरू पनि यसमा हुन पायो। Okay, furthermore they are denoted by brackets, त्यसपछि आएर एफ नम्बरमा they are created using or list method है। कि त यस्तो स्क्वायर ब्राकेटले क्रिएट गरिन्छ या त लिस्ट मेथडले क्रिएट गरिन्छ। यो दुईवटै मेथडले क्रिएट गरे पनि हाम्रो लिस्ट केले इन्क्लोज डिनोटेट गरिएको हुन्छ, यो स्क्वायर ब्राकेटले डिनोट गरिएको हुन्छ। ल, अब हेरौँ है त। सो let us see, अब सुरु गरौँ क्रिएटिङ लिस्टबाट। लिस्टलाई क्रिएट गरौँ।
हामीले यो पढिसकेको थियो होइन, फेरि पढ्न
त्यो त यस्तो हो कि तिमीलाई मैले त्यो
पाइमा मेरो भ्याउँदैन त्यही भएर।
ल, ओके ओके ल। सो अब हामीले लिस्ट क्रिएट गर्नको लागि सो पहिला हेरौँ क्रिएटिङ इम्टी लिस्ट। मैले के गर्छु, my list equals to list. ल, इम्टी लिस्ट क्रिएट भयो। क्रिएटिङ लिस्ट विथ आइटम्स है, टोटल छ manually. My new list equals to 1 2 3 4 my new list, यसरी क्रिएट गरे पनि हुन्छ। Or using range, my range list equals to list range 1, 10 my range list। यसरी के हुन्छ, using list method, list method यसरी क्रिएट गर्दा पनि हुन्छ। अर मलाई के गर्नु पर्यो भन्दाखेरि list of numbers from 1 to 20 के गरिदिन्छु मैले, nums equals to list range 1 देखि 21 nums, यसरी पनि क्रिएट भयो। यो लिस्टहरू क्रिएट भयो है। अब मैले अघि के भनेको थिएँ, लिस्टहरू चाहिँ म्युटेबल हुन्छ। It means that यसलाई हामीले के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। एडिटिङ the list, लिस्टलाई मैले एडिट गर्नु पर्यो, सब कुराहरू चेन्ज गर्नु पर्यो। सो फर्स्टमा के छ हामीसँग, एपेन्ड छ, सीमा छ एक्सटेन्ड छ, सरी बीमा छ इन्सर्ट छ र सीमा छ एक्सटेन्ड छ है। ल एकचोटि हेरौँ।
मैले एउटा लिस्ट बनाउँछु यहाँ गएर, demo equals to 1 2 3 4 5 demo। ल यो छ। मलाई यहाँ के गर्नु पर्यो भन्दाखेरि add a new element my item है, यो आइटम एड गर्नुपर्छ। Demo dot append my item यो छ। ओके, सो एपेन्डको काम के रहेछ त भन्दाखेरि append method is used to add a new element in the given list। ल गरे होइन त। अब एपेन्डले के गरिदिन्छ, सधैँ लास्टमा लगेर जोडिदिन्छ के। मलाई चाहिँ के गर्नु पर्यो, यता कतै बिचमा गएर जोड्नु पर्यो। त्यो बेला मैले के गर्छु, add a new element my new item in the given specific position है। सो के छ, demo dot insert, मलाई यो 2 नम्बरमा चाहियो, ल 0 1 2 नम्बरमा मलाई यो 3 को ठाउँमा अब के चाहियो, अर्को एलिमेन्ट चाहियो। 2 मा गएर my new item demo आयो। यो 3 हट्यो, यतापट्टि पछाडिपट्टि सर्क्यो, यो आउने भयो यहाँनिर 2 नम्बरमा। ओके, सो अब यो त मलाई दुई तिनवटा एलिमेन्ट एकैपटक चाहियो, त्यो बेला मैले के गर्छु, एक्सटेन्ड गर्छु। Extends helps to add two or more elements in list at once है। मसँग के छ, add elements भनेर के छ भन्दाखेरि apple, banana, mango छ हो। मैले के छ, demo dot extend extend elements, extend भयो, यसरी भयो है। यो भयो एडिटिङ भनेको adding element, sorry editing नभनौँ, adding items in the list। ल एडिङ आइटम्स यति तिनवटाले गर्न सकिन्छ है। त्यसपछि removing items in the list. Removing item गर्नको लागि हामीसँग के के छ त भन्दाखेरि म यहाँ जान्छु र हेर्छु Python list methods. So first one छ insert, extend, pop, remove, pop र रिमुभ रहेछ। ल एक्सटेन्ड, पप र remove, pop and remove. A नम्बरमा पप, बी नम्बरमा रिमुभ। डिस्कार्ड छ कि छैन एकचोटि चेक गरौँ न। ल ओके,
क्लियर पनि छ।
क्लियर भनेको क्लियर पनि एकैचोटि रिमुभ गर्न मिल्छ। ल ओके, त्यसपछि सब फर्स्ट वानमा हेरौँ, pop demo dot pop mango है। यसले ऱ्यान्डमली कुनै एउटा एलिमेन्ट हटाइदिन्छ। So removes an element item from list randomly. Okay, so त्यसपछि फेरि अर्को मैले के गर्छु, रिमुभ डेमो डट रिमुभ। मैले अब एक्ज्याक्टली के गर्छु भन्दाखेरि my item, यसरी removes specific element from list। अब क्लियरको काम के हुन्छ भन्दाखेरि मैले यहाँ गएर के गर्छु, क्लियर गर्छु। पहिला demo copy equals to demo dot copy गरेँ मैले है। डेमो अन्डरस्कोर कपी यस्तो छ, demo underscore copy dot remove, sorry clear. ल demo underscore copy यो भयो। अब के गर्छौँ भने removes all the element from the set and sorry from the list and returns clear list। ल यो भयो हैन। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि viewing the elements in the list view गर्नको लागि के छ भन्दाखेरि हामीसँग एउटा छ रिभर्स सर्ट र हामीसँग छ इन्डेक्स। सरी, ए नम्बरमा छ रिभर्स, बी नम्बरमा सर्ट र सी नम्बरमा इन्डेक्स। ल, सो रिभर्सले के गर्ने भयो भन्दाखेरि demo dot REVERSA reverse sort, demo dot रिभर्सले गर्ने भयो। ल, यो डेमो छ हैन, मलाई रिभर्स लाएर हेरौँ, print demo dot RSA reverse, demo dot reverse x equals to this, print x है तेरिका print x। अरे डेमो भनेको त छैनै क्या हो, डेमो। ल ओके, सो यसरी डेमोलाई के गर्दैछ भने रिभर्स गरिदिएको छ है। रिभर्स गर्दाखेरि के हुन्छ भने हामीलाई यसको अर्डरहरू केही पनि हेर्दैन, जस्ट यसलाई उल्टाइदिन्छ। अब हामीलाई सर्टिङ गर्नु पर्यो, सर्टिङ है, sorts values in list either in CEN ascending or descending order है। सो के छ भन्दाखेरि नम्स छ, मैले के गरेको छु 1 5 1 5 3 2 3 11 25 13 13 यो छ। मैले के गर्छु नम्स डट सर्ट, हेरौँ नम्स सर्टिङ भयो। यसले के गरिदिन्छ by default
Sort.
sorts values in ascending order है। अब फेरि मलाई रिभर्स गर्नु पर्यो भने nums dot sort reverse equals to true nums, यसरी के गर्छ अब sorts values in descending order यो भयो। ओके, सो यो लिस्टको कुरा भयो। अब यो लिस्टमा हामीले लिस्टहरू जानिसकेपछि क्लियर र कपीको कुरा त भइहाल्यो होइन त। हामीले हेर्नु पर्यो लिस्ट स्लाइसिङको कुराहरू। लिस्ट स्लाइसिङको कुरामा so nums equals to list range 1, 21 भयो। अब मलाई के गर्नु पर्यो, गेट अ के भयो, get a single element nums 0 आयो, यो nums 10 यसरी गरे हुन्छ। nums 0 बाट मलाई चाहियो 10 number, returns elements from index 0 to 9 है। फेरि nums 1 15 3 ल returns elements from index 1 to 15 in step 3। Okay, list slicing भयो हैन। अब यो लिस्ट स्लाइसिङ भइसकेपछि हामी हेर्छौँ लिस्टको ट्राभर्सिङ।
Traversing with list. ल, so for nums num num in nums print num, यो भयो। मलाई अब यसको स्क्वायर पनि निकाल्नु पर्यो। यसरी खालि के के गर्न सकिन्छ हामीले? अब लिस्टमा हामीले के लगाउनु पर्यो भन्दाखेरि लुपिङ लगाउनुलाई हामी के भन्छौँ? ट्राभर्सिङ विथ लुप भन्छौँ। Implementing looping in the list is called traversing with the list. ल, यो भयो। अब यो गरिसकेपछि हामीले अब थोरै के गरौँ भन्दाखेरि फङ्सन्सहरू हेरौँ, होइन त? मेरो आवाज अलि सानो जस्तो लागेको छ, को छैन नि? म फेरि अहिले चिच्चाएर बोल्न मिलेको छ कि आज मसँग इयरफोन छैन, अनि इयरफोन नभएपछि मलाई बोल्दाखेरि अलिकति फेरि पुरै पुरै ढङ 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 हुन्छ क्या। ल ल, ओके ओके, ल ल।
छैन, होइन।
Then हामी के गर्छौँ भन्दाखेरि मलाई के भन्नु छ, create a list of squares of numbers from 1 to 10। So मलाई के छ, sqrs equals to यो भयो, for x in range कति छ भन्दाखेरि 1 to 11 हैन, अनि sqrs dot append x को पावर पावर 2 rs। यहाँबाट भयो sqrs यसरी है। अब त्यसपछि यही कुरालाई मैले के गर्न सक्छु, अब मलाई क्युब निकाल्दैन भन्ला या एनिथिङ एल्स गर्नु भन्ला, मैले यो सर्टकट कुरालाई मैले के गर्छु, अब उस लगाउँछु कि के भन्छ त्यसलाई, लिस्ट कम्प्रिहेन्सन लगाउँछु है। अब लिस्ट कम्प्रिहेन्सन भयो भने के हुन्छ त? सो let us see, यही चिजलाई मैले लिस्ट कम्प्रिहेन्सन युज गर्छु। SQ equals to x को power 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 2, sorry, for x in range 1, 11 sq यसरी आउने भयो। यो हाम्रो लुप भयो, यो हाम्रो एक्सप्रेसन भयो। अब यिनीहरूको म के गर्छु त भन्दाखेरि सिन्ट्याक्स बनाउँछु एउटा है। दुईटा तरिका हुन्छन्, एउटा हुन्छ एक्सप्रेसन अनि आएर लुप अनि आएर कन्डिसन हैन। फेरि अर्को के हुन्छ भन्दाखेरि एक्सप्रेसन र लुप मात्र हुन्छ है। यसमा हाम्रो के छ, एक्सप्रेसन र लुप मात्रै छ, कन्डिसन छैन। अब कन्डिसन कसरी इम्प्लिमेन्ट गर्ने त? From the numbers from 1 to 100, create a list of numbers divisible by 4, 3 and 4 only है। सो मलाई के छ भन्दाखेरि नम्बर्स दिएको छ equals to list range 1 देखि 101 nums print। ल, यो 1 देखि 101 100 सम्मको नम्बर छ हैन। यसमा 3 र 4 ले मात्र डिभाइड जाने नम्बर भनेको जस्तो भयो 12 भयो, यसलाई 3 ले पनि डिभाइड जान्छ, 4 ले पनि डिभाइड जान्छ। 24 भयो, 3 ले पनि जान्छ, 4 ले पनि जान्छ। मलाई हो यस्तो खालको नम्बर्सहरूको लिस्ट बनाउनु पर्यो क्या, त्यो पनि लिस्ट कम्प्रिहेन्सन युज गरेर। सो मैले के गर्छु, numbers equals to x for x in range, for x in nums, if x mod 3 equals to equals to 0 and x mod 4 equals to equals to 0। ल आयो। यसले यसले कन्डिसन लगायो हैन, यसले पहिला लुप रन गर्यो, हरेक पटकबाट यो नम्बर चेक गर्यो, अनि त्यो नम्बर लगेर यहाँ चेक गर्यो, x divide by 3 equals to 0 हुन्छ र x divide by 4 equals to 0 हुन्छ। यो दुइटै कन्डिसन मिट भयो भने यहाँ बल्ल यो नम्बर यहाँ पठाइदियो, 12, 24, 36, 48, 60, 72 and 96। यसरी चाहिँ मल्टिपल कन्डिसन्सबाट पनि हामीले के गर्न सकिन्छ, ल्याम्डाहरू के अरे सरी लिस्ट कम्प्रिहेन्सन्सहरू युज गर्न सकिन्छ। Okay, so this was the all about the list comprehension list है। त्यसपछि म सुरु गर्छु के त भन्दाखेरि टपल्सको बारेमा हुन्छ। टपल्स नयाँ data structures that is called tuples, TUPLES tuples. So tuples भनेको पनि के हो त भन्दाखेरि it's is also a data structures in Python like र केही कुराहरू अनलाइक हुन्छ, केही कुरा सिमिलर टु लिस्ट लाइक लिस्ट र के कुराहरू अनलाइक लिस्ट हुन्छ है। लाइक लिस्ट के हुन्छ भन्दाखेरि they are indexed and ORDERD order हैन, they can or can not have data of same type, यो कुरा चाहिँ लिस्ट हुने भयो। अब unlike list they are not mutable है, यो चाहिँ म्युटेबल हुँदैन। ओके, अनि अर्को कुरा के छ भन्दाखेरि अब they are denoted by small brackets, they are created with this or tuple method. Okay, यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो लाइक र अनलाइकमा के रहेछ। They are index and order similar to list, unlike list they are this है। अब हेरौँ लिस्ट टपल्सलाई क्रिएट गरेर हेरौँ। क्रिएटिङ टपल्स सिम्पल छ यो। ओके, ल my tup equals to 1 2 3 4, my underscore tup 1 2 3 4 भयो। अब फेरि के छ भन्दाखेरि यसलाई मैले के पनि गर्न पाएँ, अब टपल्स भन्ने मेथडबाट गर्न पनि पाएँ, s equals to स्ट्रिङलाई गर्न पनि पाएँ, SAGRMATHA गर्न पनि पाएँ। यसलाई s tuple equals to TUPLE tuple s underscore underscore TUPLE tuple, यसरी गरे पनि पाइयो है। अब म के गरिदिन्छु भने टपल्स क्रिएट गर्नको लागि अर्को टपल्सहरू पनि छन्। यो चाहिँ के छ, यसलाई म नाम दिन्छु creating tuples with tuple method है। अनि यो के छ भन्दाखेरि set creating tuple with, ल अब टपल मेथड मैले यहाँ के गरिदिन्छु फेरि one more example, numbers equals to tuple range 1, 11 numbers, यसरी पनि गर्नु पाइयो है। अब since tuple is not list हैन, since tuple is not mutable, since tuple is immutable, they must be converted into the list if any mutation required है। यदि त्यसलाई चाहिँ मैले यदि यो टपल्सलाई केही कुरा चेन्ज गर्नु पर्यो भने मैले यसलाई लिस्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले अब के गर्छु, यो टपलमा के नयाँ कुरा थप्नु पर्यो अरे, then मैले के गर्छु भने number list equals to list numbers nums list, ल भयो। अब मलाई यहाँ के कुरा एड गर्नु पर्यो, nums list dot append my new item, ल nums list यो भयो। अब मैले यसलाई बल्ल ब्याक टु के गरिदिन्छु, टपल्स गरिदिन्छु। Numbers equals to tuple nums list, ल यो भयो हैन। अब यो गरिसकेपछि हामीलाई मेथड्स इन टपल्स हेर्नु पर्यो। टपल यो इम्युटेबल छ, सो हामीसँग यसमा के हुन्छ भन्दा एउटा काउन्ट हुन्छ, अर्को इन्डेक्स हुन्छ है। अब काउन्टले के गर्छ त भन्दाखेरि फर इक्जाम्पल मैले एउटा टपल्स बनाएको छ यहाँ अघि नै एस टपल भनेर, S tuple dot count a कतिपटक आएको छ यो एस टपलमा, एस टपल माथिपट्टि फेरि थपिदिन्छु मैले, count method is used to count the frequency of a specific item in the TUPLE tuple है। यो भयो। अब त्यसपछि इन्डेक्सले फेरि के गर्छ भन्दाखेरि Index method is used to find the index of specific element in the tuple. Just s underscore tuple tuple dot index a, यसले के छ 1 नम्बरमा छ 0 1, यसरी हाम्रो इन्डेक्सहरू गरिदिन्छ है। यो हाम्रो भयो टपल्स। टपल्समा हामीलाई धेरै कुराहरू गर्नुपर्ने हुँदैन because tuples is immutable. त्यसपछि अब म के गरिदिन्छु त भन्दाखेरि टपल्स भइसकेपछि यहाँ हेरिदिन्छु सेट। ल, सेटको बारेमा पनि लेखौँ। Set is also a data structure, UR structure that is ENCL, that is ENCLOSED enclosed with curly brackets and declared with curly brackets or set method है। Unlike like others, set are not indexed and ordered. Index and ORDERED order. Moreover, they cannot have duplicate values, but those elements elements can or cannot be of same data types. Okay? Now, they are also mutable. TABLE table. ल, यति कुरा चाहिँ भयो यसमा है। अब सेटलाई क्रिएट गरेर हेरौँ। ल, so declare a creating set. So मैले के गर्छु, पहिला एउटा एम्प्टी सेट क्रिएट गर्छु। Empty set my set equals to एउटा एम्प्टी सेट क्रिएट भयो त। Set with elements my new set equals to 1 2 3 4 5 6 7 र 8। My new set यो भयो। अब फेरि के छ भन्दाखेरि creating set with set element. जस्तो my sets equals to set range 1, 10 my sets यसरी पनि पाइयो। Or creating set with string के भन्छ डेटा स्ट्रक्चर। एउटा लिस्ट छ मसँग my list भनेर equals to 1 2 3 4 2 3 5 6। ल, यो माई लिस्टमा के देखिन्छ, हामीले एउटा नम्बरको लिस्ट छ जहाँ चाहिँ के छ यो नम्बर्सहरू रिपिट भएका छन् होइन त, छन् कि छैनन्? ओके, सो मैले यसलाई के गरिदिन्छु, my set list गरेर इक्वल्स टु सेट अनि गएर my underscore list गरिदिन्छु। My set list 1 2 3 4 5 6 7 8 यसरी आएको छ। ल, यसले के गर्छ भने सेटले के गर्दैन, अब हामीलाई के गर्ने भएन त, डुप्लिकेट भ्यालुजहरू सपोर्ट गर्ने भएन। ओके, ल यति गरिसकेपछि हामी के गरौँ भन्दा अब सेटको यो कुरा भयो, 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 कुरा भयो। अब मेथड्स इन सेट। सो पहिला के छ भन्दाखेरि हामीलाई के के गर्न सकिन्छ, Adding element to the set. सेटमा नयाँ एलिमेन्ट एड गर्नु पर्यो अरे। एउटा के छ हामीसँग एड छ, अर्को के छ अपडेट छ है। ल हेरौँ। सो फर्स्ट वान एड, मसँग एउटा छ my set भनेर, सरी मैले एउटा सेट्स क्रिएट गर्छु। My set equals to set range 1, 6 1, 6 my set. मैले अब एड मेथड युज गर्छु। My set dot add my new item my set. ल यो भयो। अब यसले के गरिदिन्छ भन्दाखेरि adds a new element to the set है। अब फेरि मलाई एक्सटेन्ड गर्नु पर्यो अरे, extend a list. So मैले के गर्छु, lst equals to 4 5 6 7 8 9। ल my set dot ext end extend lst my set, oh, sorry extend होइन update। ल यसरी न्यू it item. अब यसमा के भयो भन्दाखेरि यहाँ जुन छ यो लिस्टमा 4 5 6 7 8, 4 र 5 त यहाँ छ। अब यो 6 7 8 9 मात्र यहाँ गएर यसरी एड हुन्छ है। ल यो एक्सटेन्ड भयो, एक्सटेन्ड होइन सरी अपडेट, यो adding new elements to the set भयो।